संसदको पहिलो बैठक नै घोचपेचबाट सुरु भयो। हिङ नभएर पनि हिङ बाँधेको टालो बनेर पेश भए पुराना दलहरू। थोरै सिटमा खुम्चिए, कम संख्यामा सीमित भए। तर बोली र दम के कम हुन्थ्यो र? पहिला रासोपा जे भूमिकामा हुन्थ्यो त्यो भूमिकामा आइपुगे पुराना दलहरू। त्यसमाथि थपिएका छन् मुलुकको माटो बोकेर संसदमा छिरेका हर्क साम्पाङ। राप्रपाले आफ्नो पारा र अडान के छाड्छ र? सरकार र सत्तापक्षको नेन्द हराम गर्न यति नै काफी हुने रहेछन्। यही संकेत देखियो। प्रधानमन्त्री बालेन्द्र शाह बालेन मात्र दर्शक श्रोता बने संसदको पहिलो बैठकमा। पुरै समय सुने उठेका सवाल र लगाइएको आरोपमा उनको फेसियल एक्सप्रेसन अर्थात् अनुहारको अभिव्यक्ति प्रष्ट थियो। बैठकको सुरुवातमा नै लामो समय सम्बोधन गर्ने अवसर पाएका रासोपा सभापति रवि लामिछानेले केपी शर्मा ओली र रमेश लेखक पक्राउ परेको विषयमा सरकारको बचाउ गरे। शहीद परिवारको सम्मान गरेको भन्न रुचाएका लामिछानेले लिखित भाषण पढे। अन्य समयको तुलनामा उनको अभिव्यक्ति स्पष्ट, सन्तुलित र शान्त थियो। लाग्छ सत्तापक्ष हुनुको बोध उनलाई भइसकेको छ। सरकारले गर्ने काम र रासोपाले खेल्ने भूमिकामा लामै फेहरिस्त सुनाए। त्यसमाथि बाटो बिराउन नदिन सुझाव, सल्लाह र चेतावनीको भाषा बोलिदिन पनि विपक्षीहरूसँग उनले आग्रह गरे, जसमा पूर्वाग्रह होइन, नम्रता बढी थियो।
तर विपक्षीहरूले के छाड्थे र? यही कारण पहिलो बैठक मुठभेडमा पुगेन, तर संकेत भने दियो। बैठक एमालेको आपत्तिबाट सुरु भयो। ओली पक्राउको विरोधमा सांसद गुरु बरालले संसदमा लोकतन्त्रको पाठ नै पढाए। बैठकमा एमालेको आक्रोश बरालदेखि रामबहादुर थापा बादलसम्मले पोखे। निकै कठोर आरोप लगाएका थापाले रासपालाई निर्वाचन जिताएकोमा नेपाली सेना, बारबरा फाउन्डेसन, अल्गोरिदम र विदेशी शक्तिहरूलाई पनि बधाई दिए। उनको भाषणमा सत्तापक्षसँग भिड्न एमाले तयार रहेको संकेत र भनक पनि प्रष्ट देखियो। यता नेपाली कांग्रेसले जेनजी आन्दोलनको इतिहासबाट भदौ 24 गते हराएको भन्दै सरकारलाई प्रतिवेदन पढ्न सुझायो। 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि भएका विकासको फेहरिस्त पेश गर्दै कांग्रेसले विगतमा केही भएन भन्नेहरूले अब के गरेर देखाउने हो भन्ने चुनौती पनि दियो। पूर्व माओवादी तथा अहिलेको नेकपाले सरकारको समर्थनमा ताली बजाउँदै गर्दा पुष्पकमल दाहाल प्रचण्ड बिहिबार दर्शक मात्र बने। सायद हैसियत नमिलेको ठानेर हो या अन्य केही। संसदमा उनले पहिलो दिन सम्बोधन गर्न आवश्यक ठानेनन्, तर हर्क साम्पाङले आफ्नो परम्परागत शैली धरानबाट संसदभित्र उभ्याउन सफल भए। राष्ट्रियताको भावनाले ओतपोत उनले एमसीसी खारेजीको मुद्दालाई संसदमा पेश गराउँदै गर्दा राप्रपाले आफ्नो परम्परागत अडानमा नै अड्डी कस्यो। सहकारी अपचलन मुद्दामा पनि ज्ञानेन्द्र शाहीले सत्तापक्षको ढ्याङ्ग्रो ठोके। संसदको पहिलो दिनको संकेत प्रष्ट छ, सत्तापक्ष र प्रतिपक्षबीच वार्की पारको अवस्था आगामी दिनको तालिका नै बन्ने निश्चित देखियो।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटवाल।
म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसद अधिवेशन आजदेखि सुरु। ओली र लेखकलाई रिहाई गर्न एमालेको माग। कार्की आयोगको प्रतिवेदनमाथि कांग्रेसको प्रश्न। बैठकमै गृहमन्त्री गुरुङले पोखे आक्रोश।
आफूहरूलाई काम गर्न हनिमुन पिरियड नचाहिने रासोपा सभापति लामिछानेको उद्घोष। इतिहासबाट सिकेर अघि बढ्ने प्रतिबद्धता, सरकारको निगरानी गर्न आग्रह।
हवाई इन्धनको मूल्य बढेसँगै आकाशको यात्रा महँगियो। दुर्गम क्षेत्रका बासिन्दा चर्को मारमा। हरेक रुटका भाडा वृद्धि भएपछि हवाई यात्रुहरू इन्तु न चिन्तुको अवस्थामा।
इरानलाई पाषाण युगमा फर्काउने गरी कार्पेट बम प्रहार गर्ने अमेरिकी राष्ट्रपतिको चेतावनी। जापान र भियतनामले भोगेको इतिहास दोहोर्याउने अमेरिकी धम्की।
र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल आर्मी क्लब शीर्ष स्थानमा। लगातार चौथो जित निकालेको आर्मीले मध्य प्रदेशलाई 6 विकेटले हरायो।
आजदेखि संघीय संसदको अधिवेशन सुरु भएको छ। फागुन 21 गतेको निर्वाचनबाट गठन भएको प्रतिनिधि सभाको बैठक बसेको हो। बैठकको पहिलो दिन नै एमाले विरोध जनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरेको प्रति आपत्ति जनाएको हो। कंग्रेसले गौरी बहादुर कार्की आयोगको निष्पक्षतामाथि प्रश्न उठाएको छ भने अन्य दलहरूले पनि जेनजी आन्दोलनको विषयमा कडा टिप्पणी गरेका छन्।
नेपाली कांग्रेसले पनि गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनमाथि प्रश्न उठाएको छ। प्रतिनिधि सभा पहिलो बैठकमा प्रमुख प्रतिपक्षी दल कांग्रेसले भदौ 23 र 24 गते दुवै दिनका दोषीलाई कारबाही हुनुपर्नेमा नभएको आरोप लगाएको हो। कांग्रेसका सांसद भीष्मराज आङदेम्बेले सरकारले बनाएको जाँचबुझ आयोगले भाद्र 23 को घटना देख्ने र 24 को घटनाको अनुसन्धान गर्न भ्याइएन भन्नु गलत भएको बताए। सरकारले सुझबुझपूर्ण ढंगले कानून र प्रक्रियाको मर्यादा राखेर दोषीलाई कारबाही हुनुपर्ने र निर्दोष कोही फस्न नहुनेतर्फ ध्यान आकर्षण गराएको छ।
कसैले 24 को ध्वंस देख्ने, 23 को दमन नदेख्ने यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो। यो कस्तो तरिका हो? यो कस्तो तरिका हो? पटक पटक समय थप्ने तर समय पुगेन भन्ने यो कर्म जाँचबुझ आयोगमा रहेका व्यक्तिहरूबाट नियतवश भएको होइन भनेर भन्न मिल्ने देखिन्न।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरेको प्रति आपत्ति जनाएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पहिलो बैठक सुरु हुने बित्तिकै उठेर विरोध जनाउँदै एमाले गैर संवैधानिक रूपमा ओली र लेखकलाई पक्राउ गरिएको भन्दै रिहा गर्न माग गरेको हो। एमाले सांसदहरूले निरन्तर उठेर विरोध गरेपछि केसीले एमाले सांसद गुरु बराललाई बोल्न समय दिएका थिए। त्यसपछि सांसद बरालले ओली र लेखकलाई मुलुकी कार्यविधिको दफा 81 र 82 गलत ढङ्गबाट प्रयोग गरेर बन्दी बनाइएको एमालेको ठहर छ।
फौजदारी कार्यविधि 181 र 82लाई गलत ढङ्गले प्रयोग गरेर आज बन्दी बनाइएको छ। यो गम्भीर आपत्तिको विषय छ।
एमाले जेनजी आन्दोलनमाथि गम्भीर प्रश्न उठाएको छ। उक्त पार्टीको संसदीय दलका नेता रामबहादुर थापाले जेनजी आन्दोलन र निर्वाचन अनि रासपाको विजयमा नेपाली सेनासहित विभिन्न दृश्य अदृश्य शक्तिको निर्णायक भूमिका रहेको आरोप लगाए। उनले मुख्यत सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन जस्ता संस्था र पात्रको निर्णायक भूमिका रहेको आरोप लगाएका हुन्। रासपाको विजयलाई चमत्कारिक भन्दै उनले यसले केही असाधारण प्रश्न जन्माएको पनि उल्लेख गरे।
तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
थापा संसदमा बोल्दै गर्दा गृहमन्त्री सुदन गुरुङ रिसाएका थिए। कुन उद्देश्यका लागि हतियारधारी टीओबी भदौ 23 र 24 गते तिलस्मी रूपमा प्रकट भए भन्दा सुदनले थापातिर हेर्दै हात उठाएको देखिन्छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा भने सरकारप्रति नरम देखिएको छ। नेता वर्षमान पुनले उनले 2064 सालमा पनि आफूहरूले अहिले रासपाले जस्तै मत पाएको स्मरण गर्दै सम्हालिएर अघि बढ्न आग्रह गरे। उनले विगतमा 2/3 बहुमत ल्याउँदा सदुपयोग गर्न नसकेको बताए।
झन्डै झन्डै दुई तिहाईको बहुमत थियो, हामीले त्यसलाई सदुपयोग गर्न जानेनौँ, सकेनौँ। हाम्रा सीमाहरू व्यक्त गरे। यस्ता हाम्रा कमीहरूलाई यहाँहरूले शिक्षा लिएर अगाडि कि पार्टीलाई लैजाने, देशलाई लैजाने कुरा गर्नुहोस्। त्यो हाम्रो आफ्नै अनुभव छ कि हामी त्यो कुरालाई तपाईँहरूलाई हामी चाहिँ सहयोग गर्न तयार छौँ।
राप्रपाले सहकारीको रकम ठग्नेलाई कडा कारवाही गर्नुपर्ने माग गरेको छ। सहकारी प्रकरणमा मुछिएका रासपाका सभापति रवि लामिछानेलाई संकेत गर्दै राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सहकारी ठग्ने अपराधीलाई कारवाही गर्नुपर्ने र पीडितलाई बचत फिर्ता दिनुपर्ने बताए। तर सरकारको ढुकुटीबाट बचत फिर्ता नभई ठगबाटै असुल गर्नुपर्ने बताए।
सडकको किनारमा मकै पोलेर, साग बेचेर, पसिना र रगत बगाएर संलग्न गरिएको सहकारीको रकम हडप्ने भ्रष्टाचारीलाई कानुनको कटघरामा उभ्याइनेछ र पीडितको रकम सरकारबाट होइन, ती अपराधीहरूको तीन पुस्ते सम्पत्ति जफत गरेर तिराइनेछ भन्ने कुरामा सरकारसँग म पूर्ण आशावादी छु।
श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले एमसीसी खारेज गर्न माग गरेका छन्। साम्पाङले अमेरिकी सहायता परियोजना एमसीसी खारेजीको माग गरेका हुन्।
हाम्रो देशलाई समृद्ध बनाउनतर्फ हामीले ध्यान दिनुपर्दछ भनेर भन्न चाहन्छु। म यहाँ शुभकामना मात्रै दिनुभन्दा सरकारको नीति तथा कार्यक्रमको कुन दिशामा जानुपर्दछ भन्ने एउटा सल्लाह सुझाव र प्रस्ताव प्रस्तुत गर्न चाहन्छु।
स्वतन्त्र सांसद महावीर पुनले प्रतिनिधि सभामा आफ्नो भूमिका कुनै पक्ष विपक्ष भन्दा पनि निष्पक्ष हुने बताएका छन्। सांसद पुनले आफू संसदमा आउनै नपर्ने मान्छे आएको बताउँदै आफू निष्पक्ष रहने बताए।
कुनै पनि देश आर्थिक रूपमा समृद्ध नहुने भएकोले नेपालमा एउटा छुट्टै र शक्तिशाली विज्ञान प्रविधि अनुसन्धान तथा नवप्रवर्तन मन्त्रालय खोल्नुपर्छ। त्यसलाई चलाउन सक्षम विज्ञहरू राख्नुपर्छ भन्ने मेरो भनाइ एउटा कानले सुन्ले नउडाइयोस् भन्ने मेरो विनम्र अनुरोध छ।
जे होस्, संसद अधिवेशनको पहिलो दिन नै सरकारको आलोचनादेखि ध्यान आकर्षणसम्म भएको छ। दुई तिहाई नजिकको रासपा नेतृत्वको सरकारलाई साना दलहरूले पहिलो दिनदेखि नै औंला उठाउनुले संसदको आगामी यात्रा रोचक र घोचक बन्ने देखिन्छ।
सत्तासीन दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरूलाई काम गर्नका लागि 100 दिने हनिमुन पिरियडको सुविधा नचाहिने बताएका छन्। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै लामिछानेले आफूहरू दिन गनेर होइन सेकेन्ड गनेर काम गर्न सुरु गरिसकेको बताए। सांसद लामिछानेले विगतका सरकारहरू पारदर्शिता र जवाफदेहिताको कमजोरीले गर्दा इतिहास बदल्ने औजार बन्न नसकेको भन्दै आफूहरू इतिहासबाट सिक्न र परिणाम दिन आएको बताए। उनले प्रतिपक्षी दलहरूलाई आफूहरूमाथि 24 घण्टा निगरानी गर्न र बाटो बिराएमा सच्याइदिन आग्रह समेत गरे। आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गर्ने र अध्यादेश ल्याउने जस्ता गलत क्रियाकलाप अब नदोहोरिने लामिछानेले बताए। आस्थाका आधारमा फरक व्यवहार नहुने र अन्यायपूर्वक विधि मिचेर कसैलाई नफसाउने उनले प्रतिबद्धता व्यक्त गरे।
हामीलाई हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्र सहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ र यसको सार्वजनिक घोषणा हामीले गरिसकेका छौँ।
उनले स्वदेशी तथा विदेशी लगानीकर्तालाई पूर्ण कानुनी र राजनीतिक सुरक्षाको ग्यारेन्टी गरिने बताए। सम्बोधनका क्रममा लामिछानेले शताब्दीौंदेखि विभेद र अत्याचार भोगेको दलित समुदायसँग सिङ्गो सदन र सरकारको तर्फबाट माफी मागे। उनले छुवाछुतलाई सामाजिक गल्ती मात्र नभई सङ्गठित अपराधको संज्ञा दिँदै अब कुनै पनि नेपालीले जातका नाममा झुक्न नपर्ने बताए।
म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु। यो देशमा आजसम्म सधैँ तपाईहरूले पठाएको रेमिटेन्सको कुरा भयो, तर आज म पैसाको होइन, तपाईहरूले तिर्नुभएको व्यक्तिगत मूल्यको कुरा गर्छु। परिवारबाट अलगिनु भयो, आमा बुवाको साथ गुमाउनु भयो, कलिला छोराछोरीको बाल्यकाल गुमाउनु भयो, चाडपर्वको रमाइलो, परिवारको माया, आफ्नो गाउँघरको न्यानोपन गुमाउनु भयो। कतिले आमा बाबुको मृत्युमा काँध थाप्न पाउनु भएन, कतिले सन्तानको पहिलो पाइला देख्न पाउनु भएन। आज म यहीँबाट क्षमा याचनाका साथ स्वीकार गर्छु, यो देशले तपाईँहरूको त्यागको उचित सम्मान गरेन। अब तपाईँहरूको पीडा केवल कथा बन्ने छैन, नीति बन्नेछ, राज्यको प्राथमिकता बन्नेछ।
यसैगरी उनले महिलाहरूलाई अवसर नदिएको र घरभित्रै सीमित राखेकोमा पनि माफी माग्दै शिक्षा, रोजगारी र राज्यका हरेक तहमा अर्थपूर्ण प्रतिनिधित्व गराउने प्रतिबद्धता जनाए। देशको अर्थतन्त्र धानी रहेका वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको त्यागको उच्च सम्मान गर्दै लामिछानेले उनीहरूको पीडा अब राज्यको प्राथमिकता बन्ने बताए। श्रम माफिया र बिचौलियाहरू अब कारबाहीको भागीदार हुने चेतावनी दिए।
प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री सुदन गुरुङले 3 अध्यादेश पेश गरेका छन्। बिहिबार संसद भवन सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठकमा गृहमन्त्री गुरुङले नागरिकता सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश 2082 पेश गरेका हुन्। गत फागुन 21 गतेका लागि प्रतिनिधि सभाको निर्वाचन मिति तोकिएपछि सोका लागि मतदाता नामावली अधावधिको प्रयोजनका लागि अघिल्लो सरकारले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश ल्याएको थियो।
उपदफा 1 मा रहेका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत भन्ने शब्दहरूको सट्टा नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभागको स्थापना हुनेछ भन्ने व्यवस्था कायम राख्न नेपाल विशेष सेवा ऐन 2042लाई संशोधन गर्न आवश्यक भएकोले सम्माननीय सभामुख महोदयको अनुमतिले नेपाल विशेष दोस्रो संशोधन अध्यादेश 2082 सभा समक्ष पेश गर्दछु।
गृहमन्त्री गुरुङले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतबाट गृह मन्त्रालय अन्तर्गत राख्न नेपाल विशेष सेवा तेस्रो संशोधन अध्यादेश जारी भएको जानकारी गराए। त्यस्तै बैठकमा सभाध्यक्ष अर्जुन नरसिंह केसीले संसदलाई प्रभावकारी बनाउन शिष्ट, मर्यादित र जिम्मेवार व्यवहार हुने अपेक्षा गरेका छन्। केसीले राजनीतिक स्थिरता, सुशासन र विधिको शासन स्थापनामा सहकार्य र समन्वय हुनुपर्नेमा समेत जोड दिए।
संविधान र संवैधानिक अधिकारको रक्षा, विधि र प्रक्रियाको पालनामा समर्पित हुँदै जनआस्था र आशालाई व्यावहारिक नीति योजना र परिणाम मार्फत सम्बोधन आजको आवश्यकता हो। मान्य सदस्यहरू, समय समयमा राजनीतिक पद्धतिमा परिवर्तन आयो, तर पद्धति अनुरूप प्रवृत्तिमा परिवर्तन आएन। देशले पटक पटक प्रतिनिधि सभाको असमयमै विघटन भोग्नुपर्दा मुलुकको शासन प्रशासनमा अन्यल, अस्थिरता, अनिश्चितता मात्र होइन, अवाञ्छित विसङ्गति, विकृति र समस्याहरूले गर्दा राष्ट्रिय जीवनमै असर पर्न गयो। संवैधानिक संस्थाहरूको निष्पक्षता, स्वायत्तता, पारदर्शितामा विश्वसनीयताका ह्रास हुँदै गयो। संसदीय अभ्यासमा आइपरेका त्यस्ता असरले नीति निर्माण, कानुन तर्जुमा, सरकारलाई जनउत्तरदायी बनाउने काममा पनि गम्भीर असर पुग्यो। यस प्रकारका गतिविधिहरूमा अब पूर्ण विराम लाग्नुपर्ने जनताले दिएको यो स्पष्ट जनादेश हो।
सभाध्यक्ष केसीले सभामुख निर्वाचनको कार्यतालिका सम्बन्धी जानकारी गराएका छन्। बैठकमा सभाका पूर्व सदस्यहरूको निधनप्रति शोक प्रस्ताव पारित समेत गरेको थियो। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 22 गते आइतबार बोलाइएको छ।
बिहिबारको संसद बैठक खास व्यवस्थाका कारण पनि चर्चामा रह्यो। सशस्त्र युद्धका दुई शीर्ष नेतृत्व प्रचण्ड र बादलले हाल दुई फरक पार्टीको नेतृत्व गरिरहेका छन्। नेकपा विभाजनपछि दुई खेमामा रहेका उनीहरू एउटै बेन्चमा रहे पनि बोलचाल नै भएन। संसदमा अस्तित्व रक्षाको अवस्थामा पुगेका कम्युनिस्टहरूमा नहटेको यो अहंकार देख्दा धेरैले एउटा उखानको स्मरण गरे, किन चाउरिस मरिच आफ्नै रागले।
बिहिबारको प्रतिनिधि सभा बैठकको दृश्य कुनै राजनीतिक नाटकको क्लाइमेक्स भन्दा कम थिएन। कार्यव्यवस्था परामर्श समितिले तोकेको आसन व्यवस्था अनुसार दुईजना यस्ता नेताहरू एउटै बेन्चमा काँध जोडेर बस्न पुगे, जसको विगत एउटै स्कुलिङबाट सुरु भएको थियो। वर्तमानमा दुई किनारामा रहेका उनीहरूले एउटै बेन्चमा बस्नुपर्दा निकै ठूलो उकुसमुकुसको सामना गरे। ती पात्र थिए नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादल। 10 वर्ष लामो सशस्त्र विद्रोहका सारथी, एउटै बङ्करमा बसेर सत्ता पल्टाउने रणनीति बुनेका कमान्डरहरू र कहिलेकाहीँ त एकअर्काका परिपूरक मानिने यी दुई नेता बीचको भौतिक दूरी शून्य थियो, तर संवादको दूरी भने हिमाल जत्तिकै अग्लो देखियो। झन्डै 2 घण्टा लामो बैठकमा उनीहरूले न त हात मिलाए न आँखा जुदाए। छेउमै बस्दा पनि एक अर्काको अस्तित्वलाई नजरअन्दाज गर्ने यो शैलीले नेपाली राजनीतिमा व्याप्त अहंकारको पर्खाल कति अग्लो रहेछ भन्ने प्रश्न पारेको छ। 2074 सालको आम निर्वाचनमा एमाले र माओवादी केन्द्रको वाम गठबन्धनले झन्डै 2/3 जनमत पाएको थियो। त्यो जनमत स्थिरता र समृद्धिका लागि थियो, तर केपी शर्मा ओली र प्रचण्ड बीचको व्यक्तिगत इगो र शक्तिको सङ्घर्षले दुई पार्टी मात्र फुटेनन्, बादल जस्ता विश्वास पात्रहरू पनि विभाजित भए। प्रचण्डको साथ छाडेर एमालेमै राजनीतिक घरजम गरेका बादल र प्रचण्ड बीच त्यस यता बोलचाल समेत बन्द छ। बिहिबारको संसद बैठकले ती सबै नमिठा विगतलाई एउटै बेन्चमा राखेर समीक्षा गर्न खोजेको भान हुन्थ्यो, तर नेताहरूको शरीर मात्रै त्यहाँ थियो, मन र सौहार्दता निकै टाढा पुगिसकेको थियो। नेपाली उखान छ, किन चाउरिस मरिच आफ्नै रागले। नेपाली कम्युनिस्ट आन्दोलन अहिले ठ्याक्कै यही उखान चरितार्थ गरिरहेको छ। कुनै समय देशको बागडोर सम्हालेका शक्तिहरू अहिले खुम्चिँदै गएका छन्। संसदको गणितमा एमाले 25 र माओवादी 17 सिटमा सीमित हुनु कुनै सामान्य परिघटना होइन। यो त नेतृत्वको शैली, फुटको राजनीति र एक अर्कालाई सिद्ध्याउने खेलको परिणाम हो। दुई तिहाईको शक्तिशाली नेकपालाई जोगाउन नसक्ने नेताहरू अहिले ससाना टुक्रामा विभाजित भएर पनि एक अर्कालाई स्वीकार्न तयार छैनन्। लज्जास्पद पराजय भोग्दा पनि चेत नखुलिरहेको यो प्रवृत्तिले आम कार्यकर्तामा निराशा छरेको छ।
संसदको एउटै बेन्चमा बसेर पनि मौनताको युद्ध लड्नुले नेपाली कम्युनिस्ट आन्दोलनको त्रासदीलाई चित्रण गर्छ। जबसम्म नेतृत्वमा आफू मात्रै सर्वे सर्वा भन्ने शैली रहिरहन्छ र हिजोका सहयात्रीको अस्तित्वलाई निषेध गर्ने परम्परा तोडिँदैन, तबसम्म कम्युनिस्टहरू थप चाउरिँदै जाने निश्चित छ। प्रचण्ड र बादलको त्यो असहज सामिप्यताले एउटा प्रश्न छोडेको छ, के कम्युनिस्ट नेताहरूको अहमले देशको समृद्धिको सपनालाई अझै कति समय बन्धक बनाइराख्ने हो? संसदको हलबाट बाहिरिँदा उनीहरू फरक फरक बाटो लागे, ठ्याक्कै अहिलेको कम्युनिस्ट आन्दोलन जस्तै, जो सँगै भए पनि एक अर्काको गन्तव्यमा अवरोध बनेर उभिएका छन्।
टिम बालेन अर्थात् प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सल्लाहकार टोली चुस्त र दुरुस्त छ। एक हिसाबमा हेर्दा यो उनको स्थायी टिम जस्तै देखिएको छ। यही टिमको विश्वास, रणनीति र सुझावको बलमा नै बालेनले एकपछि अर्को सफलता हात पार्दै गर्दा प्रधानमन्त्रीको यात्रामा पनि उनले आफ्नो सारथीहरूलाई सँगै सिंहदरबार र बालुवाटारमा उभ्याएका छन्। उनको टिमको सदस्य कुशल रणनीतिकार छन्, तर सबैजना लो प्रोफाइलमा बसेर काम गर्न रुचि राख्छन्।
कुनै पनि सफल राजनेता र व्यक्तिको पछि उसका सल्लाहकार टोलीको भूमिका सबैभन्दा बेजोड मानिन्छ। प्रधानमन्त्री शाहको सल्लाहकार टोलीका सदस्यहरू व्यावसायिक र राजनीतिक सम्बन्धभन्दा बढी साथी हुन्, जो कहिले छुटेनन्। उनीहरूको मिसन बालेनलाई सफल बनाउनेदेखि देश विकासको लागि नयाँ खाका कोर्ने हो, जसमा उनीहरू सबैको प्रधानमन्त्री शाहलाई निस्वार्थ सहयोग छ र रहिरहनेछ। साथीभाइको समूह झैं देखिएको यो टोलीले हरेक बिहानदेखि रातिसम्म प्रत्येक पाइलामा प्रधानमन्त्री शाहलाई सुझाव दिइरहेको हुन्छ। प्रधानमन्त्री शाहको प्रमुख सल्लाहकार हुन् कुमार बेन अर्थात् कुमार व्यञ्जनकार, जो शाहका रणनीतिक सल्लाहकार पनि मानिन्छन्। ललितपुरको ज्वागलस्थित उनैको घरमा बसेर बालेनले सरसल्लाह, छलफल र पार्टी एकतादेखि सम्झौता हुँदै प्रधानमन्त्रीको यात्रासम्म तय गरे। कतै पनि देखिन नमान्ने बेन वास्तवमा बालेनको ब्रेन नै मानिन्छन्। प्रधानमन्त्री शाहसँगको लामो सानिध्यताको यात्रा पनि बेन कतै देखिएनन्, तर बालेनलाई सफलताको सिँढी चढाउन तत्पर छन्। असीम शाह वास्तवमा अहिलेको सरकारको खास मियो हुन्। बालेन र रासोपा सभापति रवि लामिछानेलाई एक बनाउन उनले सूत्रधारको काम मात्र गरेनन्। बालेनलाई रासोपा उभ्याएर प्रधानमन्त्री बनाउँदासम्म उनको भूमिका महत्त्वपूर्ण रह्यो। यसअघि प्रतिनिधि सभाको सांसदको भूमिका निभाएका शाह अहिले प्रधानमन्त्री शाहको राजनीतिक सल्लाहकार छन्। बालेन र रासोपा बीच भएको 7 बुँदे सहमति यिनै सक्रियताको परिणाम हो। कम बोल्ने यिनी हरेक रणनीतिमा विचार पुर्याएर मात्र पाइला चाल्छन्। संविधान संशोधनको गहन विषयमा अहिले यिनले पाएको जिम्मेवारीमा यिनी खरो उत्रिने सम्भावना प्रशस्त छ, किनभने यिनी विज्ञ र चाहिने मान्छे चिन्न र सम्बन्ध बनाउन माहिर मानिन्छन्। यस्तै प्रधानमन्त्री शाहको मुख्य स्वकीय सचिव सुभाष शर्मा नियुक्त भएका छन् भने सुदीप ढकाललाई प्रधानमन्त्रीको प्रशासन प्रमुखको जिम्मेवारी दिइएको छ। यस्तै काठमाडौँ महानगरपालिकादेखिकै सहयात्री अर्जुन घिमिरे, भूपदेव शाह, सुरेन्द्र बजगाई लगायत मिडियाको टोली प्रधानमन्त्री शाहसँगै अहिले पनि निरन्तर छ। प्रधानमन्त्री शाहको सरकारी टिमतर्फ निजी सचिवालयको जिम्मेवारी सहसचिव प्रदीप परियारले पाएका छन्। शाह काठमाडौँ महानगरको मेयर हुँदा परियारले प्रमुख कार्यकारी अधिकृतको भूमिका केही समय निभाएका थिए। बालेनको टिमभित्र अन्य पनि छन्, तर सत्य यही हो, यही टिमले बालेनलाई काठमाडौँ महानगर हुँदै सिंहदरबारसम्म उभ्याएको छ। धेरैले भन्छन् पत्याउने कोही छैनन्, तर नपत्याउने खोलाले नै हो बगाउने।
आजदेखि संसद अधिवेशन सुरु भएको छ। अधिवेशन अघि नै संसदमा पुगेका 6 मध्ये 5 दलले संसदीय दलको नेता चयन गरेका छन्। तर नेपाली कांग्रेसले भने नेता चयन गर्न सकेको छैन। श्रम संस्कृति पार्टीले हर्क साम्पाङलाई दलको नेता बनाउने भने पनि औपचारिक निर्णय गरेको छैन। कांग्रेस भने अलमलमै छ।
राष्ट्रिय दल बनेर संसदमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदीय दलको नेता चयन गरिसकेका छन्। अन्तर्कलहका कारण नेपाली कंग्रेसको दल नेता चयनमा ढिलाइ भएको छ। श्रम संस्कृतिबाट पार्टी अध्यक्ष हर्कराज राई साम्पाङ दल नेता हुने निश्चित भए पनि निर्णय हुन बाँकी छ। संसदमा दल नेता र सचेतक चयनको अवस्था। सबैभन्दा पहिला कुरा गरौं विवादमा रुमलिएको नेपाली कंग्रेसको। आन्तरिक विवादका कारण संसदीय दलको नेता चयनमा ढिलाइ। प्रमुख विवाद समूहहरू गगन थापा पक्ष संस्थापन, शेरबहादुर देउवा पक्ष, देउवा पक्षभित्रका समूह, पूर्णबहादुर खड्का पक्ष, शेखर कोइराला पक्ष संसदीय दलको नेतामा सम्भावित नामहरू: भीष्म आङदम्बे, मध्यमार्गी सर्वसम्मति सम्भावना, अर्जुन नरसिंह केसी, भरत बहादुर खड्का, मोहन आचार्य, निष्कल राई। संसद संख्या प्रत्यक्ष 18, समानुपातिक 20, कुल 38। अब कुरा गरौं संसदको सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको। दल नेता बालेन्द्र शाह प्रधानमन्त्री समेत। अन्य पदहरू चयन प्रक्रिया अलमलमा। सम्भावित उपनेता समीक्षा बास्कोटा, सम्भावित प्रमुख सचेतक कविन्द्र बर्लाकोटी, सम्भावित सचेतक निशा डाङ्गी। प्राथमिकता पहिले सभामुख र उपसभामुख चयन। संवैधानिक व्यवस्था सभामुख उपसभामुख फरक दलबाट, एकजना अनिवार्य महिला। संसद संख्या प्रत्यक्ष 125, समानुपातिक 57, कुल 182। संसदमा तेस्रो स्थानमा रहेको नेकपा एमाले दल नेता रामबहादुर थापा निर्विरोध। आन्तरिक विवाद सुहाङ नेम्वाङले दावी गरे पनि उम्मेदवारी दर्ता गरेनन्। असन्तुष्टि उपमहासचिव योगेश भट्टराई लगायतले चयन प्रक्रियाप्रति असहमति जनाएका छन्। युवालाई अवसर दिनुपर्नेमा पुराना नेतालाई नै दलको नेता बनाएपछि एमालेको तल्लो तहसम्म असन्तुष्टि। संसद संख्या प्रत्यक्ष 9, समानुपातिक 16, कुल 25। नेपाली कम्युनिस्ट पार्टी नेकपा दल नेता पुष्पकमल दाहाल निर्विरोध। अन्य पद प्रमुख सचेतक र सचेतक चयन भएको छैन। संसद संख्या प्रत्यक्ष 8, समानुपातिक 9, कुल 17। श्रम संस्कृति पार्टी दल नेता हर्कराज राई साम्पाङ निश्चित, औपचारिक निर्णय बाँकी। संसद संख्या प्रत्यक्ष 3, समानुपातिक 4, कुल 7। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा दल नेता ज्ञानबहादुर शाही, प्रमुख सचेतक खुसबु ओली। संसद संख्या प्रत्यक्ष 1, समानुपातिक 4, कुल 5। सबैभन्दा ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई संसदीय दलको नेता चयन गरिसकेको छ। सभापति रवि लामिछानेको प्रस्तावलाई केन्द्रीय समितिले सर्वसम्मत पारित गरेपछि शाह संसदीय दलको नेता चुनिएका हुन्। सोही निर्णयको जगमा बालेन अहिले मुलुकको प्रधानमन्त्री समेत बनिसकेका छन्। रासोपाको यो निर्णयले नेपाली राजनीतिमा नयाँ पुस्ताको उदयलाई संस्थागत मात्र गरेको छैन, परम्परागत राजनीतिक शक्तिको साटो नयाँ र वैकल्पिक सोचलाई सत्ताको बागडोर सुम्पिएको छ। रास्वपा र राप्रपाले युवा अनुहारलाई अगाडि सारेर जेनजी पुस्ताको मनोविज्ञानलाई सम्बोधन गर्ने प्रयास गरेका छन् भने अर्कोतिर एमाले जस्तो ठूलो दलले अझै पनि पुराना नेतामै भरोसा गरेको देखिन्छ। कंग्रेसमा युवा वा पुराना नेता भन्ने अलमल कायमै देखिन्छ। नेकपाले पनि प्रचण्डको विकल्प खोज्न सकेन। श्रम संस्कृति पार्टी त पहिलो पटक संसदमा पुगेको र अध्यक्ष हर्क साम्पाङ स्वयं नयाँ भएकाले अर्को विकल्पको अपेक्षा गरिएको छैन।
आजदेखि माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। पहिलो दिन आज अंग्रेजी विषयको परीक्षा भएको छ। चैत 29 गते सम्पन्न हुने एसईई परीक्षामा यस वर्ष 5,12,421 जना विद्यार्थी सहभागी भएका छन्। तीमध्ये नियमिततर्फ 4,41,566 जना र ग्रेड वृद्धितर्फ 70,855 जनाले परीक्षा दिँदैछन्। परीक्षा दिनेमा छात्राको संख्या बढी छ। यस वर्ष 2,57,613 छात्रा, 2,54,801 छात्र र अन्य 7 जना परीक्षामा सहभागी हुनेछन्। जापानको एक परीक्षा केन्द्रबाट 23 जनाले परीक्षा दिँदैछन्। परीक्षाका लागि देशभर 1966 परीक्षा केन्द्र निर्धारण गरिएको छ भने माध्यमिक तह अध्यापन हुने देशभरका 11,379 विद्यालयका विद्यार्थी परीक्षामा सहभागी हुनेछन्।
काठमाडौँ सहित देशका विभिन्न जिल्लामा बर्ड फ्लूको जोखिम बढ्दै गएको छ। हालसम्म सुनसरी, झापा, काठमाडौँ र चितवनमा संक्रमण फैलिएको छ। ठूलो परिणाममा कुखुरा, अन्डा र दाना नष्ट गर्नु परेको छ। स्वास्थ्यमा जोखिम, कृषकलाई मर्कादेखि अर्थतन्त्रसम्म असर पर्ने देखिएको छ।
कुखुरा पालन क्षेत्र नेपालको ग्रामीण आय आर्जनको महत्त्वपूर्ण आधार हो, तर पछिल्ला वर्षहरूमा बर्ड फ्लूको संक्रमणका कारण कुखुरा पालन क्षेत्रका कृषकले ठूलो भार खेप्नु परेको छ। अर्थतन्त्रमा समेत ठूलो प्रभाव पर्ने गरेको छ। पछिल्लो पटक फैलिएको बर्ड फ्लू संक्रमणका कारण मात्रै 96,508 वटा पंक्षी नष्ट गरिएको छ भने 2,66,861 वटा अण्डा नष्ट गर्नु परेको छ। कृषकले पंक्षीका लागि ल्याएको 10,950 केजी दाना पनि नष्ट गरिएको छ। बर्ड फ्लू फैलिएको स्थानबाट नष्ट गरिएको पंक्षी, अण्डा र दानाबाट थप अन्य स्थानमा संक्रमण नफैलियोस् भन्नका लागि नष्ट गरिएको हो। बर्ड फ्लूबाट हाल कमर्सियल लेयर्स पशुपन्छी बढी प्रभावित भएका छन्। त्यसैगरी commercial layers, parent commercial broiler, स्थानीय कुखुरा र स्थानीय हाँस प्रभावित भएका छन्। हाल सुनसरीका 8 स्थान, मोरङका 5 स्थान, झापाको 2 स्थान र काठमाडौँको 1 स्थानमा बर्ड फ्लू संक्रमण पुष्टि भएको पशुसेवा विभागले जनाएको छ।
96,500 भन्दा बढी सङ्ख्यामा पन्छीहरू, कुखुराहरू नष्ट हुनु, त्यसै गरी 2,70,000 भन्दा बढी अन्डाहरू नष्ट हुनु, त्यति नै भनौँ न करिब करिब 11,000 किलो जति दाना नष्ट हुने भनेपछि किसान उद्यमी व्यवसाय ठुलो क्षति बेहोर्नु परेको छ र मूलत यो क्षति भनेको राज्यले पनि ठुलो क्षति बेहोर्नु परेको छ। त्यसैले गर्दाखेरि मैले पटक पटक भन्ने गर्छु, व्यवसाय भनेको फेरि गर्न पाइन्छ, तर यो रोगलाई हामी सबैको पहलले सबभन्दा पहिले नियन्त्रित अवस्थामा राख्नु पर्यो।
बर्ड फ्लू फैलिँदा ठूलो संख्यामा कुखुरा नष्ट गर्नुपर्ने अवस्था आउँछ, जसले किसानको आम्दानीमा प्रत्यक्ष असर पुर्याउँछ। पछिल्ला वर्षहरूमा यस्ता संक्रमण रोगको जोखिम दोहोरिँदै आएको छ, जसले हाम्रो तयारी, निगरानी प्रणाली र प्रतिक्रिया संयन्त्र कति मजबुत छ भन्ने प्रश्न उठ्ने गरेको छ। समयमै प्रभावकारी कदम चालिएन भने बर्ड फ्लूले कृषि क्षेत्रमा ठूलो क्षति पुर्याउन मात्रै होइन, मानव स्वास्थ्यमा समेत जोखिम बढ्न सक्ने भन्दै सावधानी अपनाउन आग्रह गरिएको छ।
नेपाली बजारमा आएका कुखुरा र कुखुरा चाहे मासु होस् अन्डा होस्, सबै सुरक्षित स्थानबाट आएको निर्धक्क साथ खान सकिन्छ। र मेरो अनुरोध चाहिँ हामी जहिले पनि पकाएरै खान्छौँ वास्तवमा, होइन? त्यसले गर्दाखेरि चाहिँ त्यसरी मासु अन्डा लगायत जे पनि हामी पकाएरै खाने बानी भएको हुनाले राम्ररी पकाएर मात्र उपभोग गरिदिन म आम जनमानसलाई अनुरोध पनि गर्न चाहन्छु।
भारतसँगको खुला सिमानाका कारण निर्बाध रूपमा भारतीय बजारबाट कुखुरा भित्रँदा बर्ड फ्लूको संक्रमण पनि भित्रिएका हुन सक्ने भएकोले सरकारले त्यसको नियन्त्रणतर्फ ध्यान दिनुपर्ने किसानको माग छ। संक्रमणको जोखिम दोहोरिँदै जानुले रोग नियन्त्रण, निगरानी र पूर्व तयारी प्रणाली अझै प्रभावकारी बन्न नसकेको संकेत गर्छ। समयमै कडा नियन्त्रण उपाय, सीमामा कडाई र कृषकलाई राहत तथा क्षतिपूर्ति नदिई बर्ड फ्लूले अझ ठूलो क्षति पुर्याउने सम्भावना देखिन्छ। त्यसैले अहिलेको मुख्य आवश्यकता भनेको संक्रमण नियन्त्रणमा तत्काल प्रभावकारी कदम, कृषकको संरक्षण र मानव स्वास्थ्य सुधारलाई प्राथमिकतामा राख्दै दीर्घकालीन रणनीति अवलम्बन गर्नु हो।
पछिल्लो समय नेपालमा हवाई भाडामा भएको उल्लेखनीय वृद्धिले यात्रुहरू प्रत्यक्ष मर्कामा परेका छन्। विशेष गरी हवाई इन्धनको मूल्यमा भएको भारी वृद्धिले हवाई भाडा चर्किएको छ। सरकारले अन्य करहरूमा कटौती गरेर पनि यात्रुलाई सहुलियत दिन सक्ने अवस्था हुँदाहुँदै इन्धनको मूल्य अनुसार मात्र समायोजन गर्दा मारमा परेको गुनासो यात्रुहरूको छ।
नयाँ मूल्य अनुसार आन्तरिक हवाई इन्धन प्रति लिटर करिब 124 रुपैयाँबाट बढेर 251 रुपैयाँ पुगेको छ। हवाई इन्धनको मूल्य दोब्बर बढेसँगै देशभित्रको हवाई उडान भाडा पनि अत्याधिक वृद्धि भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार काठमाडौँ धनगढी रुटको अधिकतम भाडा अब 23,059 रुपैयाँ पुगेको छ। भाडा वृद्धि मुख्य रूपमा इन्धनको मूल्य, फ्युल सरचार्ज बढेसँगै वृद्धि भएको प्राधिकरणले प्रश्न पारेको छ। यसअघि धनगढीको लागि इन्धन मूल्य 5,610 रुपैयाँ कायम थियो। धनगढी रुटमा इन्धन शुल्क मात्र 11,090 रुपैयाँ पुगेको छ। अन्ततः न्यूनतम भाडा 14,457 रुपैयाँ कायम गरिएको छ। अन्य प्रमुख रुटका भाडा: काठमाडौँ धनगढी न्यूनतम 14,457, अधिकतम 23,059। काठमाडौँ माउन्टेन न्यूनतम 11,342, अधिकतम 18,026। काठमाडौँ भद्रपुर न्यूनतम 9,989, अधिकतम 15,837। काठमाडौँ विराटनगर न्यूनतम 8,889, अधिकतम 12,765। काठमाडौँ जनकपुर न्यूनतम 5,565, अधिकतम 7,070। काठमाडौँ पोखरा न्यूनतम 5,015, अधिकतम 8,605। काठमाडौँ भैरहवा न्यूनतम 7,060, अधिकतम 11,016। काठमाडौँ नेपालगञ्ज न्यूनतम 10,800, अधिकतम 17,148। काठमाडौँ तुमलिङटार न्यूनतम 6,327, अधिकतम 9,920। नेपालमा हवाई इन्धनको मूल्य घटबढसँगै भाडा पनि स्वतः समायोजन हुने प्रणाली लागू छ। हवाई भाडा बढ्दा विशेष गरी निम्न वर्ग र आकस्मिक यात्रा गर्ने यात्रुहरू बढी प्रभावित भएका छन्। हवाई सेवा नै मुख्य यातायात रहेको दुर्गम क्षेत्रका बासिन्दा बढी मारमा परेका छन्।
जति दरमा बढ्नुपर्ने हो, जसले नेपाल सरकारले यसलाई कन्ज्युम गर्नुपर्ने हो र यात्रु वाहकहरूलाई छोटो डिस्टेन्समालाई एज अ स्टक होल्डरमा राखेर अथवा सबै सर्वसाधारण जनताहरूलाई एकमुष्टको सतहमा हुने भाडा हुनुपर्नेमा नेपाल सरकारले यसमा अलिकता व्यापक र एउटा अनुचित रूपमा दूरदर्शिता नसोचेर समसामयिक रूपमा कन्टेन्टको हिसाबमा चाहिँ नेपाल सरकारले चाहिँ यात्रुहरूलाई पीडादायकै छ।
त्यो अब अन्तर्राष्ट्रिय नियमअनुसार अब युद्ध विराम भएको छ इरानमा, त्यसले गर्दाखेरि हुनसक्छ। त्यस कारणले गर्दा सरकारले बढाएको हो कि जस्तो लाग्छ मेरो। धेरै नै पऱ्यो। हिजो म चाहिँ नि अब 7000मा आएको, आज 9300मा जाँदैछु। कमसेकम अलिक कम बढाउनु बढाउनु 200-300 मात्र बढाइदिएको भए हुन्थ्यो, 2-3 हजार बढाउनु भयो अलिक बढी भयो जस्तो लाग्छ।
भाडामा इन्धनको मूल्य बाहेक वायु सेवा कम्पनीले लिने भाडा, 13% मूल्य अभिवृद्धि कर र विमानस्थल शुल्क समेत समावेश हुन्छ। त्यसैले यिनीहरूमा कटौती गरेर पनि यात्रुहरूलाई सहुलियत दिन सकिने स्वयं नियामक निकायको स्वीकारोक्ति छ।
अब यो विशेष परिस्थिति भएकोले गर्दा यो एबनर्मल सिचुएसनमा नर्मल निर्णय भन्दा पनि हैन, एबनर्मल निर्णय अथवा कुनै स्पेसल डिसिजन गरेर चाहिँ तपाईँको त्यो गर्न सक्थ्यो हैन। त्यो चाहिँ नेपाल सरकारको निर्णयको कुरा भयो। नेपाल सरकारले अब लस त सबै लसमा छ, आयल निगमले मात्र लस बेहोर्नु भएन, हवाई कम्पनीले पनि मात्र लस बेहोर्नु भएन, सरकारले मात्र लस बेहोर्नु भएन, लस सेयर गरेर चाहिँ गर्न सक्ने अवस्था र अप्सन रहन्छ हैन।
केवल आन्तरिक उडान मात्र नभई अन्तर्राष्ट्रिय उडानमा पनि भाडा अस्वाभाविक रूपमा बढेको छ। माग अत्याधिक हुँदा केही रुटमा टिकट मूल्य दोब्बरसम्म पुगेको देखिएको छ। पश्चिम एसियामा भइरहेको द्वन्द्व तथा विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि नेपालमा पनि प्रत्यक्ष रूपमा परेको छ। यसको प्रभाव हवाई इन्धनमा देखिँदा समग्र उड्डयन क्षेत्र महँगो भएको हो। यदि नियमन, सहुलियत नीति र दीर्घकालीन ऊर्जा व्यवस्थापनमा सुधार नगरेसम्म यात्रु थप मर्कामा पर्ने देखिन्छ।
चालु आर्थिक वर्षको 8 महिनामा शोधान्तर र चालु खातामा ऐतिहासिक बचतसँगै नेपालको बाह्य अर्थतन्त्र निकै मजबुत बनेको छ। रेमिट्यान्समा 37.7% उछाल आउँदा विदेशी विनिमय सञ्चित 34 खर्ब 13 अर्ब पुगेर 18.5 महिनाको आयात धान्ने सुरक्षित स्थिति बनेको हो। यद्यपि 11 खर्ब नजिक पुगेको व्यापार घाटा र आयातको ठूलो हिस्साले अर्थतन्त्रमा दीर्घकालीन चुनौती भने कायमै देखाएको छ।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिनाको तथ्याङ्कले मुलुकको बाह्य अर्थतन्त्र अत्यन्तै बलियो र सुरक्षित अवस्थामा रहेको देखाएको छ। विशेष गरी शोधनान्तर स्थिति र चालु खातामा देखिएको ऐतिहासिक बचत, विदेशी विनिमय सञ्चितमा भएको अभूतपूर्व वृद्धि र विप्रेषण रेमिट्यान्स आप्रवाहमा आएको उछालले अर्थतन्त्रलाई हालसम्मकै सहज स्थितिमा पुर्याएको छ। समीक्षा अवधिमा नेपालको शोधनान्तर स्थिति 6 खर्ब 54 अर्ब 35 करोड रुपैयाँले बचतमा रहेको छ, जुन अघिल्लो वर्षको सोही अवधिको 3 खर्ब 10 अर्ब 37 करोडको तुलनामा दोब्बर भन्दा बढी हो। अमेरिकी डलरमा यो बचत 4 अर्ब 61 करोड पुगेको छ। त्यसैगरी मुलुकको चालु खाता 5 खर्ब 52 अर्ब 45 करोड रुपैयाँले बचतमा छ। अघिल्लो वर्ष यो बचत 1 खर्ब 97 अर्ब 3 करोड मात्र थियो। बाह्य क्षेत्रका यी दुई प्रमुख सूचकमा देखिएको यो फराकिलो बचतले वैदेशिक भुक्तानी सन्तुलनमा नेपालको पकड कायमै रहेको देखाएको छ। नेपालको विदेशी विनिमय सञ्चितले यस अवधिमा नयाँ उचाइ चुमेको छ। 2082 फागुन मसान्तसम्म कुल विदेशी विनिमय सञ्चित 27.5% बढेर 34 खर्ब 13 अर्ब 77 करोड रुपैयाँ पुगेको छ। अमेरिकी डलरमा यो सञ्चित 23 अर्ब 8 करोड डलर रहेको छ। यो सञ्चितको सबैभन्दा सकारात्मक पक्ष यसको आयात धान्ने क्षमता हो। हालको सञ्चितले 21.4 महिनाको वस्तु आयात र 18.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त हुने देखिन्छ। अन्तर्राष्ट्रिय अभ्यासमा 7 महिनाको आयात धान्ने सञ्चितलाई राम्रो मानिने सन्दर्भमा नेपालको यो अवस्थाले अर्थतन्त्रलाई सम्भावित बाह्य संकटबाट पूर्णतः सुरक्षित राखेको छ। कुल सञ्चितमा भारतीय मुद्राको हिस्सा 21% रहेको छ। नेपाली अर्थतन्त्रको मेरुदण्ड मानिएको विप्रेषण आप्रवाहमा 37.7% को उच्च वृद्धि भई 14 खर्ब 49 अर्ब 65 करोड रुपैयाँ पुगेको छ। फागुन महिनामा मात्र 188 अर्ब भन्दा बढी रेमिट्यान्स भित्रिएको छ। वैदेशिक रोजगारीको क्षेत्रमा भने केही मिश्रित तथ्याङ्क देखिएको छ। नयाँ श्रम स्वीकृति लिनेको संख्यामा केही कमी 2,73,536 आए पनि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्यामा भने वृद्धि भई 2,51,985 पुगेको छ। बाह्य क्षेत्र सुदृढ देखिए तापनि वैदेशिक व्यापार घाटा भने अझै चुनौतीपूर्ण छ। समीक्षा अवधिमा व्यापार घाटा 11.2%ले वृद्धि भई 10 खर्ब 98 अर्ब 14 करोड रुपैयाँ पुगेको छ। कुल निर्यात 20.8%ले बढेर 1 खर्ब 91 अर्ब 11 करोड पुगे पनि आयातको आकार 12 खर्ब 89 अर्ब 25 करोड निकै ठूलो भएकाले व्यापार असन्तुलन कायम छ। निर्याततर्फ भारततर्फको व्यापार बढे पनि चीनतर्फको निर्यातमा 53.7%को भारी गिरावट आएको छ। भटमासको तेल र अलैँची जस्ता वस्तुको निर्यात उत्साहजनक देखिए पनि परम्परागत निर्यातजन्य वस्तु जस्तै चिया र हस्तकलाका सामानमा भने कमी आएको छ। चालु आर्थिक वर्षको 8 महिनासम्म नेपालको बाह्य अर्थतन्त्र ऐतिहासिक रूपमा मजबुत देखिएको छ। उच्च रेमिट्यान्स र आयातमा आएको तुलनात्मक नियन्त्रणले विदेशी मुद्राको तरलता प्रशस्त बनाएको छ। तर बढ्दो व्यापार घाटा र उत्पादनशील क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानीको न्यून उपस्थितिले दीर्घकालीन चुनौती भने कायमै छ। वर्तमानको यो सहज अवस्थालाई आन्तरिक उत्पादन वृद्धि र पुँजीगत खर्च बढाउन उपयोग गर्न सके अर्थतन्त्रले थप दिगो रूप लिने देखिन्छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र इजरायल र इरानबीच जारी युद्धमा युद्धरत मुलुकहरूको दाबी आआफ्नै छ, तर ती दाबीहरू झुट साबित गर्न युद्धरत मुलुकहरू उछिन पछिन नै गर्दै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी सेनालाई ध्वस्त पारेको दाबी गरे लगत्तै इरानले इजरायलमाथि क्षेप्यास्त्र प्रहार गरेको छ। युद्ध सकिने दिन नजिकिएको बताउने ट्रम्पलाई जवाफ दिँदै इरानले आफ्नो जवाफी आक्रमणको दायरा पनि बढाएको छ। तर ट्रम्प कठोर बन्दै बढी फुर्ती देखाए पाँचौं सातामा इरानमाथि कार्पेट बम प्रहार गरेर उसलाई पाषाण युगमा फर्काउने चेतावनी दिएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटनले इरानी सेनालाई ध्वस्त पारेको र आफ्नो युद्ध उद्देश्य प्राप्त गर्ने नजिक पुगेको दावी गरेपछि इरानले इजरायलमा थप क्षेप्यास्त्र प्रहार गरेको छ। इरानले युद्धविरामका लागि आग्रह गरेको दावी गर्दै ट्रम्पले राष्ट्रका नाममा सम्बोधन गरे, जुन दावी तेहरानले अस्वीकार गरेको छ। बुधबार अमेरिकी जनतालाई सम्बोधन गर्दै राष्ट्रपति ट्रम्पले इरानले युद्ध अन्त्य गर्न वासिङटनको शर्तहरू पूरा गर्ने सम्झौतामा सहमत नभएमा युद्ध सुरु भएको मितिले पाँचौं हप्तामा इरानलाई पाषाण युगमा फिर्ता गराउने गरी बम विस्फोट गर्ने धम्की दिए।
पाषाण युगमा भन्ने वाक्यांशलाई सामान्यतया कार्पेट बम विस्फोटको अर्थ बुझिन्छ, जसको उद्देश्य देशलाई यसरी ध्वस्त पार्नु हो कि आधुनिक सभ्यताको कुनै पनि पूर्वाधार, अस्पताल, विद्यालय, विश्वविद्यालय, उद्योग, व्यवसाय, होटल, गगनचुम्बी भवन र पार्कहरू केही खडा रहँदैनन्। तर न त धम्की न त अमेरिकाको कार्पेट बम प्रहार गर्ने इच्छा नयाँ हो। ढुङ्गे युगमा फिर्ता गराउने गरी बम प्रहार गर्ने ट्रम्पको अभिव्यक्तिले धेरै इतिहास खोतल्न थालेका छन्, जुन पहिलो पटक दोस्रो विश्वयुद्धमा जापानको हिरोसिमा र नागासाकी सहरको विनाश गर्दा अमेरिकाले प्रयोग गरेको थियो। त्यस्तै सन् 1950 को दशकको सुरुवातमा अमेरिकी नेतृत्वको सेनाले उत्तर कोरिया विरुद्ध कार्पेट बम विस्फोटको अभियान चलायो, जसले गर्दा यसको 95% विद्युत उत्पादन क्षमता र 80% भन्दा बढी भवनहरू ध्वस्त भएका थिए। अमेरिकाले दक्षिणपूर्वी एसियाली देशमा युद्धको क्रममा अमेरिकाले भियतनामलाई पाषाण युगमा बम विस्फोट गराउन वकालत गरेको थियो। सन् 1972मा अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनले उत्तर भियतनाममा कार्पेट बम विस्फोटको आदेश दिए। यो अमेरिकी जनतालाई क्रिसमस बम विस्फोट अभियानका रूपमा उपहारमा बेरिएको थियो। सेप्टेम्बर 11 को आक्रमणपछि अमेरिकाले पाकिस्तानलाई तालिबान विरुद्धको युद्धमा सामेल नभएमा पाषाण युगमा फिर्ता बम विस्फोट गराउने धम्की दिएको तत्कालीन पाकिस्तानी राष्ट्रपति परवेज मुशर्रफले खुलासा गरेका थिए। के अमेरिकाले यसपटक त्यही इतिहास इरानमा दोहोर्याउन खोजेको हो त? ट्रम्पको अभिव्यक्तिले यही इतिहास दोहोरिने खतरा बढेको छ।
अब खेलकुद समाचार। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल आर्मी क्लब शीर्ष स्थानमा उक्लिएको छ। अपराजित रहेको आर्मीले मध्य प्रदेशलाई 6 विकेटले हराउँदै चौथो जितका साथ शीर्ष स्थानमा उक्लिएको हो। मधेसको यो पहिलो हार हो। जितका लागि 185 रनको चुनौती पछ्याएको आर्मीले 29.2 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको हो। ओपनर चित्रराज दास र कप्तान विनोद भण्डारीले पहिलो विकेटका लागि 67 रनको साझेदारी गरे। विनोदले 32 रन बनाएर आउट भए। ओपनर चित्रराज क्रिजमा जम्दै 72 बलमा 69 रन जोड्दै आर्मीको जितलाई सहज बनाए। यसपछि बसिर अहमदले अभिजित 41 रन जोडे। मधेसका मोहम्मद आदिल आलमले सर्वाधिक 2 विकेट लिँदा पवन सराफ र विशाल सुसलिङले एक एक विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको मध्य प्रदेशले 48.3 ओभरमा 184 रन बनाए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद अधिवेशन आजदेखि सुरु। ओली र लेखकलाई रिहाई गर्न एमालेको माग। कार्की आयोगको प्रतिवेदनमाथि कंग्रेसको प्रश्न। बैठकमै गृहमन्त्री गुरुङले पोखे आक्रोश।
आफूहरूलाई काम गर्न हनिमुन पिरियड नचाहिने रासपा सभापति लामिछानेको उद्घोष। इतिहासबाट सिकेर अघि बढ्ने प्रतिबद्धता, सरकारको निगरानी गर्न आग्रह।
हवाई इन्धनको मूल्य बढेसँगै आकाशको यात्रा महँगियो। दुर्गम क्षेत्रका बासिन्दा चर्को मारमा। हरेक रुटका भाडा वृद्धि भएपछि हवाई यात्रुहरू इन्तु न चिन्तुको अवस्थामा।
इरानलाई पाषाण युगमा फर्काउने गरी कार्पेट बम प्रहार गर्ने अमेरिकी राष्ट्रपतिको चेतावनी। जापान र भियतनामले भोगेको इतिहास दोहोर्याउने अमेरिकी धम्की।
र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल आर्मी क्लब शीर्ष स्थानमा। लगातार चौथो जित निकालेको आर्मीले मध्य प्रदेशलाई 6 विकेटले हरायो।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।